कुटेर न कसैको के बिगारिदिएर आफ्नै लागि आफूले आवाज उठाउँदाखेरि हामी जनताले यो पाउँछौँ, होइन? क्या त्यो दिमागै त्यो छाप बसिरह्यो क्या यार। अनि गाइज मेन म चाहिँ एउटा जस्ट अनाउन्समेन्ट गर्न आएको त होइन, केही कुराहरू मलाई भन्नु थियो। जस्तै कि अहिले हस्पिटलमा धेरै मान्छेहरू हुन्छ, कतिलाई रबरको बुलेटको नाममा होइन, कुन बुलेट लागेको छ त्यो त थाहा छँदैछ हजुरलाई, रबर बुलेटको नाममा कस्तो बुलेट लागिरहेको छ भनेर। हस्पिटलहरूमा धेरै त्यो ब्लडहरूदेखि लिएर होइन, धेरै त्यो कुराहरूको कमी परिरहेको छ हाम्रो। इफ त्यस्तो काहीँ केही छ भने प्लिज प्लिज कन्ट्याक्ट गर्नुहोस् है, प्लिज कन्ट्याक्ट गर्नुहोस्। जस्ट ब्लडको कुरा गरिरहेको म यता हस्पिटलमा होइन, धेरै ठाउँमा जहाँ हाम्रो पेसेन्टहरू हुन्छ, जो आज इन्जर्ड हुनुहुन्छ, जो आफ्नो जिन्दगीसँग लड्दै हुन्छ अहिले, उहाँहरूको लागि। ओके, जहाँ ब्लडको खाँचो छ प्लिज सिभिल एन्ड बिएनबी अस्पतालमा रगतको अभाव, O plus and B plus दिन्छ यार, लाइन साइन काटिदिने अरे, यो गरिदिने त्यो गरिदिने अरे। थुक्क यार, यस्ता कसम यार, अब त म नै मरिसक्यो कि होइन। कसैले के गरेस् भने लाएछ गर होइन, लाएछ ल, त्यस्तो भई बनाइसक्यो यार। मान्छेहरू अलपत्र छ त्यहाँ आफ्नो मान्छेहरू नपाएर होइन। बिहान त्यहाँ प्रोटेस्टको लागि गएको मान्छे बेलुका अहिलेसम्म घर आएन भनेर मान्छेहरू हस्पिटल हस्पिटल धाउँदैछन् होइन। यस्तै बेला त हो नि, अनि यस्तै यस्तै बेला त हो कर्फ्यू हुनुपर्ने होइन, बाहिर निस्किन नपाउने, फोन नलाग्ने बनाउने, नेट नचल्ने बनाउने, यस्तै बेला त हो नि। किनकि आवाज उठाउने जनता त मर्नु पर्यो, यिनीहरू त आवाज उठाउँछन्, यिनीहरू मरेपछि हो पहिला यसरी दबेर बस्छन् त होइन। जाओस्, होस् न यो होइन, यस्तो होस्, त्यसपछि त छँदैछ त अरू उपाय नि। त्यही हो गाइस है, मेन टपिक भनेको चाहिँ मेरो त्यही हो। हाम्रो हस्पिटलहरूमा चाहिँ प्लिज कोअर्डिनेट गरिदिनु होला हजुरले है, प्लिज हस्पिटलहरूमा चाहिँ कोअर्डिनेट गरिदिनु होला। म त्यति नै भन्न आएको थिएँ लाइभमा चाहिँ होला, या जेसुकै मान्छे छुट्टै होला, तर यो टाइममा भनेको चाहिँ सबैजना एउटै हुनु पर्यो है, सबैजना एउटै हुनु पर्यो।
रगत एउटै छ त सबैजना पनि एउटै हुनु पर्यो यार है। अनि जो जो छ नि अबुझहरू चाहिँ मेन, जो जो अबुझहरू भुकिरहने, तिमीलाई के भन्नु त यार म यार, तिमीलाई पनि देखेर यार दया लाग्छ यार, त चुतियाहरू है। जस्ट मेरो त्यति रिक्वेस्ट छ, हस्पिटलहरूमा एकचोटि कोअर्डिनेट गरिदिनु होला सबैजनाले है, सबैजनाले कोअर्डिनेट गरिदिनु होला हस्पिटलमा चाहिँ एकचोटि। जो जो हस्पिटलमा मान्छेहरू हुन्छ, जो जो हस्पिटलमा यस्तो घाइते भएर मान्छेहरू एडमिट हुनुभएको छ, त्यहाँ चाहिँ प्लिज एकचोटि कोअर्डिनेट गरिदिनुहोस्। कर्फ्यू लागोस् कि जेसुकै होस्, केही न केही अल्टरनेटिभ वे हुन्छ है। जस्ट यति मात्रै हो। सिभिल हस्पिटलमा अनि बिएनबी हस्पिटलमा मलाई जहाँसम्म अहिलेसम्म खबर आएको छ। Okay, please.